मिठो खान मन लाग्दा छिट्टो गरी बनिने गाजरको हलुवाको रेसिपी सेयर गर्दैछु। अहिले त गाजर जहीँ पनि, घरैमा पनि, बारीमा पनि, मार्केटमा पनि, जहीँ पनि पाइने हुन् र एकदम नै छिटो बनिने तरिकाले आज म गाजरको हलुवाको रेसिपी सेयर गर्दैछु। अब गाजर लिऊँ, यहाँ मैले ठुला ठुला दुईटा गाजर लिएर छु। जति चाहिन्छ गाजर त्यति नै लिनुहोस् हजुरहरूले। र यो गाजरको बोक्रा मजाले निकालौँ। सबै बोक्रा मजाले निकालौँ। यस तरिकाले एकदम छिटो गरी बनिने गाजरको हलुवा बनाएर हेर्नुहोस्, सबैलाई मनपर्छ, छिटो मिठो। र गाजर यसरी काटौँ, बोक्रा तासेर मजाले धोएर गाजरलाई टुकुरामा काटौँ, सानसाना टुकुरा, यतिका टुकुरा बनाएर काटौँ। प्रेसर कुकरमा बनाउँदैछु यो गाजरको हलुवा चाहिँ साह्रै छिटो बनिन्छ अरू मिठो पनि हुन्छ। यस तरिकाले चाहिँ बनाएर एकचोटि हेर्नुहोस्। यति भयो गाजर, यहाँ हेर्नु यति गाजर मैले रेडी गरिसकेको छु। अब यहाँ प्रेसर कुकर बसाइदिउँ। प्रेसर कुकर तातिसकेपछि यसमा लगाइदिउँ 1 चम्मच घिउ। घिउ अलिक मजाले नै लगाऊँ, हलुवा बनिसकेपछि घिउ अलिक राम्ररी नै लाउनु पर्यो। अब घिउ तातिसकेपछि गाजरलाई लगाइदिउँ। एकदम नै छिटो बनिन्छ गाजरको हलुवा। यो गाजरको हलुवालाई अब गाजर लगाइदिउँ घिउमा। घिउमा गाजरलाई एकैछिन भुटौँ। र हाम्रो रसोई च्यानललाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ प्लिज नबिर्सिनुहोला। र सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्नुहोला, आफन्तजनमा पनि सेयर गरिदिनुहोला। अब यतिको गाजर एकैछिन भुटिसकेपछि मनतातो दुधलाई लगाइदिउँ। यतिको होन्जेली दुधलाई लगाइदिउँ। यतिको भयो हुन्जेली अब दुधलाई यतिको लगाएर अब प्रेसर कुकरको ढक्कन लगाइदिउँ। यहाँ हेर्नुहोस्, यतिको दुध लगाएँ, गाजर अलिअलि डुबुम डुबुम भए। अब यो प्रेसर कुकरको बिर्को लगाइदिउँ र यसलाई 3-4 सिटी आउन दिउँ, पाक्न दिउँ। गाजरलाई दुधमा मजाले पाकिसक्छ। हामीहरूको गाजर पाकिसक्यो, हेर्नुहोस् कति मजाले पाको। गाजर मजाले पाकिसके। अब यो गाजरलाई, सबै गाजरलाई मिचौँ, किचेर यसरी मसिनो गरी पाकिसकेको गाजर छ र मजाले किचिन्छ यसरी। साह्रै छिटो गरी बनिन्छ यस तरिकाको गाजरको हलुवा। केही मिठो खान मन लागिसक्दा फट्टै किचनमा पसेर बनिने साह्रै सजिलो तरिकाले बनाउँदैछु गाजरको हलुवा। यहाँ हेर्नुहोस्, यतिको बनाऊँ। अब धेरै बाक्लो, अलिक बाक्लो खालको चाहिन्छ भने अलिकति सुकाउनुहोस् र यतिकै नै चाहिन्छ, जम्दछ पनि अलिक सेलाउँदाखेरि र यतिकै राखिदिनु। चिनी हालेपछि अलिक पातलो पनि हुन्छ र चिनी लगाइदिउँ। चिनी लगाइदिउँ यहाँ। अब चिनी चाहिँ कतिको गुलियो, धेरै गुलियो खाने हुँदा अलिक धेरै लाउँदा भयो, अलिक कम्ती मिठो खाने हुँदा अलिकति कम्ती नै लाउँदा पनि भयो। र यो रेडी भइसक्यो गाजरको हलुवा। अब यसमा मजाले घिउको तड्का लगाइदिउँ। यहाँ लगाइदिएँ मैले 1 चमच घिउ। घिउ पग्लिसकेपछि अब यहाँ मसिनो गरी काटेको ड्राई फ्रुट्सलाई लगाइदिउँ। यसरी मसिनो गरी ड्राई फ्रुट्स काजु, आलमन्ड काटेर मसिनो गरी जुनै ड्राई फ्रुट्स लाउँदा पनि हुन्छ। अब यो घिउमा ड्राई फ्रुट्सलाई एकछिन राता राता हुन्जेली पाक्न दिउँ। अब मैले यहाँ लिइरहेको छु किसमिस पनि। यो ग्यासलाई बन्द गरिदिएर किसमिसलाई पनि लगाइदिउँ। अब किसमिस पनि भइसक्यो। अब यो गाजरको हलुवामा मजाले लगाइदिउँ घिउको तड्का। ड्राई फ्रुट्स लगाएर घिउको तड्का मजाले लगाइदिउँ। हेर्नुहोस् कति छिटो बनिएर रेडी हुन्छ गाजरको हलुवा प्रेसर कुकरमा। न कोर्ने झमेला न केहीको झमेला, एकदम छिटो मिठो खान मन लागिसक्दा किचनमा पस्दाखेरि बनिएर रेडी हुन्छ गाजरको हलुवा। यस तरिकाले हाम्रो रसोई च्यानलको यो रेसिपी गाजरको हलुवा हजुरहरूले पनि एकचोटि ट्राई गर्नु र कमेन्ट लेखी पठाउनुहोला। अर्को रेसिपीमा भेट हुने आशा गर्दै धन्यवाद।